देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज विक्रम सम्वत 2078 साल फागुन 11 गते बुधबारको दिन म अहिले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यस धादिङतर्फ, जहाँ बुढी गण्डकी र त्रिशुली दुवै नदीहरू अत्यन्तै जो अहिले यहाँ देख्दै हुनुहुन्छ, यो दुईटा नदी बुढी गण्डकी यताबाट निलम धारसँग आएकी छन् र यताबाट त्रिशुली। तपाईँ यहाँ यी दुवैको मिलन सङ्गम दृश्यलाई देखिरहनु भएको छ। म त्यही मिलन सङ्गममा उभिएर यो दृश्य भिडियो तपाईहरूसम्म पुर्याइरहेको छु। हामी एउटा आध्यात्मिक ऊर्जाका साथमा वैदिक विज्ञानको अनुसन्धान र प्रयोग देख्नका निमित्त उभिँदै गर्दा हामीलाई शिक्षा र उपदेश दिने यी बुढी आमै जुन यताबाट आइरहेको जुन त्रिशुली नदी र जुन उताबाट आइरहेको ए बुढी नदी बुढी गण्डकी, जब यी दुवै यहाँ आएर मिल्छन् अनि यो दृश्य तपाईँ आफै अनुभव गर्नुहोस्। यो जैविक जगतमा जो हामी तपाईँ सबैसँग जुन जस्ता सम्बन्धहरू छन् ती सबै सम्बन्धहरू प्रकृतिकै सम्बन्ध नै हो। कति कति बेला एउटा एक्लो मागन्ते जीवनबाट मैले प्रकृतिको यो दृश्य भिडियोहरू देख्दै एउटा शिक्षा र एउटा अनुभव गर्ने गर्छु कि वास्तवमा हामी धेरै जान्ने भयौँ भने दुःख नै पाउने गर्दछौँ। हामीले ईश्वरप्रतिको विश्वास राख्नुपर्छ, हामीले प्रकृतिप्रति विश्वास राख्नुपर्छ, हामीले हाम्रो आत्मा र प्राण यो भौतिक शरीरको सम्बन्धको विषयमा राम्ररी बुझ्नुपर्छ। मलाई त त्यस्तै नै लागिरहेको छ, सायद तपाईलाई पनि त्यस्तै लाग्न सक्छ। त्यसैले त मैले आज यो बुढी गण्डकी र त्रिशुलीको तपाईँ हेर्नुहोस् कति अन्तर छ। यी बुढी गण्डकी र यी त्रिशुली जब यी दुवै यहाँ आएर मिल्छ, कस्तो यिनीहरूको आपसमा लडाइँ छ। जस्तो परिवारमा पति र पत्नीहरू बीचबीचमा खटपट गरेर जुन पारिवारिक जीवनहरूलाई सफल बनाउँछन्, तिनै खटपटहरू जस्तै म अहिले बुढी गण्डकी र त्रिशुलीको यो खटपटको बीचमा एउटा मागन्ते भिखारी जीवनलाई उभ्याएर मैले दैवी र प्रकृति सिद्धि र शक्तिहरूको विषयमा जुन वैदिक विज्ञानको अनुसन्धान गरिरहेको छु, त्यस अनुसन्धानबाट मलाई के अनुभव भइरहेको छ भने हामीले प्रयास गरेका रहेनछौँ। हामीले जुन प्रकारले अन्धविश्वासहरूको आडमा दौडेका रहेछौँ अनि हामीले जुन प्रकारले शास्त्रहरूलाई बुझ्नेतर्फ गएका रहेनछौँ, हामी त कता कता अल्मलिए जस्तो लाग्छ जब म के त्रिशुली र बुढी गण्डकीको यो सङ्गम दृश्यमा आएर आज उभिरहेको छु र उभिँदै मैले जुन दृश्यहरू बनाइरहेको छु, मलाई कति कति बेला कस्तो लाग्छ भने कि यी बुढी आमैका उपदेश र शिक्षाहरू अवश्यमेव मेरो जीवनमा एउटा आमूल परिवर्तन ल्याइरहेको छ र मैले जुन बुझ्नुपर्ने थियो त्यो बुझ्नुपर्ने विषय भनेको जीवन नै थियो। मैले बुझ्नुपर्ने भनेको प्रकृति र जगतको विषयमै थियो र म तिनै विषयहरूलाई बुझ्दै बुझ्दै यसरी तीर्थहरूमा घुमिरहेको छु र देवालय र तीर्थहरू बनाउनका निमित्त त मलाई मेरी माँका आदेश भनौँ अथवा आज्ञा भनौँ, जे के भनौँ, तिनै बुढी आमैका कारणले आज म यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा उभिएर तपाईहरूलाई यहाँको जुन रमाइलो दृश्यहरू मैले देखाउन पाइरहेको छु। यहाँ आज म विशेष गरेर यहाँ यो सिद्धलेक गाउँपालिकाले आफ्नो यस पवित्र क्षेत्रमा केही धर्मशालाको कार्यहरू पनि गरेको रहेछ र यहाँ तल मरणघाट पनि बनाएको रहेछ। मैले सधैँ सधैँ त्यता गोर्खातर्फबाट देख्ने गर्थेँ अथवा त्रिशुली पारीको रोराङ बेनीघाटबाट पनि देख्ने गर्थेँ र आज म आफै स्वयं यी दुवै नदीहरूको सङ्गम यस गौरीशङ्कर घाटमा उभिएर यहाँको विषयमा केही विचारहरू गर्नका निमित्त आएको थिएँ। त्यो विचार भनेको हामीले यो गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट नामको तीर्थलाई राष्ट्रिय गौरवको रूप दिनका निमित्त यो स्थानको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यही भूमिकालाई बुझ्दै म गोर्खातर्फको त्यो देखिएको धर्मशाला र त्यस्तै अलि पर देखिएको जुन केराहरू छन्, त्यहाँ एउटा नीलकण्ठ महादेव र गौरीशङ्कर घाट, यी सबै दृश्यहरूसँग म तपाईँहरूलाई परिचय गराउँछु भनेर नै आज यहाँ आइपुगेको थिएँ। र मैले यहाँका ढुङ्गा शिलाहरूसँग नाता लगाउनुपर्छ भनेर नै म यहाँ पल्टी पनि रहेको छु र यी दृश्यहरू देखाइ पनि रहेको छु। मैले जुन दृश्य अनुभव गरिरहेको छु, तपाईँ कसरी देख्दै हुनुहुन्छ, म कसरी बुझ्दैछु। म यहाँ त बुढी गण्डकी र त्रिशुलीको सङ्गममा लेटिरहेको छु र मैले अनुभव गरिरहेको छु। जीवन कति कति बेला सत्यको खोजमा हर प्रकारले तयार हुनु पर्दो रहेछ। हाम्रो वैदिक सनातन धर्म जुन वीर र कविहरूलाई सम्मान दिने देखियो, त्यो वैदिक सनातन धर्म हाम्रो गोर्खा राज्य नेपालको एउटा राष्ट्रिय गौरवको धर्म थियो, तर त्यसलाई अलपत्र पार्ने प्रयासहरू गरियो। जुन अलपत्र पार्ने प्रयास साथी यो राष्ट्रको स्वाभिमानलाई पनि घात पुर्याउने प्रकारका बहुदलीय ती सत्ता खानालुची गर्ने, कपर्दी खेल्नेहरू, भाले जुदाई र साँडे गर्नेहरू, उनीहरूको चरित्रलाई देखेर कति कति बेला अत्यन्त दुःख लाग्छ। अनि यिनै तीर्थ, यिनै घाट र यिनै नदी किनारहरूमा आएर सत्यको मैले खोजी गरिरहेको हुन्छु र यिनै सत्यहरूसँग म यहाँ आज बुढी गण्डकी र त्रिशुली मिलेको जग्गा स्थानलाई पनि अनुसन्धान गरिरहेको छु। आहा, क्या सुन्दर दृश्य! हामी यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन हिमालयको काखमा थियो, हाम्रा पुर्खाहरूले जुन दैवी सिद्धिहरूको साथमा नेपालको एकीकरण पूर्वमा त्यो टिस्टा नदी र पश्चिम किल्ला काङ्गडासम्म पुगेका थियौँ। हिमाल पारीका तिब्बतहरू र गङ्गा यमुना प्रयागराज तीर्थसम्म पनि हामी पुगेका थियौँ। तर आज शासकहरूको कमजोरी र विश्व बजारका ती आर्थिक सम्पन्न राष्ट्रहरूले जुन प्रकारका व्यवहारहरू, अन्यायहरू हामीलाई असमर्थ र गरिब सम्झेर जुन प्रकारको हेलचेक्राइ व्यवहारमा उभिएका छन्, त्यो हाम्रा निमित्त अत्यन्त दुःखको विषय हुँदैछ। हामीलाई त विकास होइन, हामीलाई सुखको जीवनको आवश्यकता छ। विकास विनाशको घर हो। विकासका निमित्त परिवर्तनको आवश्यकता हुन्छ र त्यो परिवर्तन प्रकृतिलाई नष्ट पारेर गरिएका परिवर्तनहरू कुनै पनि दिगो र शान्ति दिन सम्भव रहँदैन। त्यसैले आज मैले मेरो गोर्खा राज्य नेपालको विषयमा चिन्ता गरिरहेको छु। यी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा आएर मैले मेरा मनका भाव र गुनासाहरू पोखिरहेको छु कि अब हामीले हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण गर्न र यो राष्ट्रको बहुदलीय घिनलाग्दो गणतन्त्र शासन प्रणालीलाई होच्याउनका निमित्त कुन प्रकारको दैवी प्रकृति सिद्धिहरूको आवश्यकता छ, त्यस विषयमा पनि विचार गर्नका निमित्त आज म यो तीर्थमा आइपुगेको थिएँ। र यी तीर्थमा मैले मेरा चरणहरू राखेर बुढी आमैसँग प्रार्थना गरिरहेको थिएँ कि हे बुढी आमै, यो सिद्धलेखको एउटा अत्यन्त पवित्र तीर्थ हो र यो तीर्थमा आज म आइपुगेको छु र हामीलाई ती वेदबाट जुन सांकेतिक भाषामा प्रयोग गरिएका ती अग्नि सिद्धिहरू, ती सूर्याग्नि नामका सिद्धिहरू, ती शब्दभेदी बाणहरू, ती जे जति पनि हामीलाई यो गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका निमित्त आवश्यक पर्ने वेद सम्मत जुन सिद्धिहरू छन् र तिनलाई प्राप्त गर्न यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ योग्य ठानिन्छ भने अवश्यमेव त्यो सिद्धि दिने कृपा गर्नुहोस्। त्यो मेरा लागि होइन, मैले त मेरो जीवन मुक्तिको बाटो नै रोजेको हुनाले मलाई त त्यही बाटोमा नै जानु छ। मैले त मेरो जीवन मुक्तिको बाटो रोजेको हुनाले मैले मेरा निमित्त अरू कोही पनि आवश्यकता छैन। मेरा निमित्त त ती माताका आशीर्वाद र वरद हातसहित उनका ती चरण शरण मिले म धन्य धन्य हुनेछु, सफल हुनेछु। र मैले मेरो यो भौतिक शरीरको सदुपयोग गर्नुपर्छ, मैले मेरो मन र बुद्धिको सदुपयोग गर्नुपर्छ, मैले मेरो 10 इन्द्रियहरू र यो प्रकृति र जीवन जगतमा केही न केही ते लोक स्मृतिका विषयहरू बनाएर राख्नुपर्छ। त्यसैले त देवालय र तीर्थहरू संकल्प गर्दै मलाई यही धार्मिक वातावरणमा जिउन बडो आनन्द लागिरहेको छ। मलाई कस्तो लाग्छ भने मैले काम गरेर खान पाउने वातावरणहरूलाई निकै नै सम्मान दिने गर्छु। मैले कोही धर्मको नाममा आउनेहरूलाई त्यति सम्मान गरिनँ जति मेरो देवालय र तीर्थहरूमा काम गर्ने मजदुरहरू छन्, जो काम गरेर परिवार पाल्ने मानिसहरू छन्, उनीहरूलाई मैले निकै नै सम्मान दिने गर्छु, किनकि उनीहरूलाई मेरा निमित्तले हात मुख जोड्ने जुन वातावरणहरू तयार भइरहेका छन्। र मैले एउटा धार्मिक तीर्थ क्षेत्र विकासको रूपमा अगाडि बढ्न गइरहेको यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यो तीर्थले कैयौँ कैयौँ त्यस्ता जो हात मुख जोड्नका निमित्त रोजगार खोजिरहेका हुन्छन् उनीहरूलाई निकै राम्रो अवसर मिल्नेछ भन्ने पनि विश्वास लिइरहेको छु। मैले त त्यो धर्म अवलम्बन गर्नुपर्छ जो वैदिक सनातन धर्मसँग सम्बन्धित छ। मैले त त्यो धर्म अवलम्बन गर्नुपर्छ जो कवि र वीरहरूलाई सम्मान दिने गरिन्छ। मैले त त्यो धर्मलाई सम्मान दिनुपर्छ जुन गोर्खा राज्य नेपालको हितमा उभिने गर्छ। मैले बहुल सङ्ख्यालाई देख्ने होइन, मैले त यो राष्ट्रको हित देख्नु छ। मैले मेरो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्ने वातावरणमा उभिनु छ। त्यसैले आज म फागुन 11 गते बुधबार यो स्थानमा आएको थिएँ र यी भिडियो दृश्यहरू तपाईँहरूसम्म पुर्याइरहेको छु। यो देखिने त्रिशुली हो जुन यहाँ आइपुग्दाखेरि अत्यन्त वेग लिएर बुढी आमैसँग अर्थात् यी बुढी गण्डकीसँग मिल्छन् र यी दुवै नदी यहाँ आएर यसरी हातेमालो गर्दै अब अगाडि बढ्छ। हामी यसै दृश्यलाई अवलोकन गर्दै श्री गोसाईकुण्ड नीलकण्ठ महादेवको स्मरण गर्दै गोर्खातर्फ दिव्य विशाल नीलकण्ठ महादेवको दर्शनीय मूर्ति पनि बनाउन यिनै दिनमा गइरहेका छौँ। र आज मैले त्यहीँबाट समय निकालेर म यसो झोलुङ्गे पुल तर्दै वारीतर्फ आएको थिएँ र वारी आएर मैले यहाँको दृश्य भिडियोहरू देख्दा मलाई अत्यन्तै सुन्दर लाग्यो र तपाईहरूसम्म पुर्याइरहेको छु। हर वैदिक सनातन धर्म संस्कृतिलाई सम्मान र संरक्षणको वातावरणमा उभिन चाहने जो कोही हो, आफ्नो जीवनको अनुकूल अनुसार बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटमा आएर एकपटक अध्यात्म जीवन र अध्यात्म जीवनका लागि आवश्यक दैवी र प्रकृति ऊर्जाहरू र वैदिक विज्ञानको जुन विधि र प्रविधि साथ हामी दैवी र प्रकृति सिद्धिको खोजी गर्दैछौँ र अवश्यमेव हामीले त्यो पाउनेछौँ र गोर्खा राज्य नेपालको हितमा उभिनका निमित्त हामी आइ पनि पुग्नेछौँ। तर समयको अधीन हुनाले माताका वचनहरूले पनि समयले अनुकूल नभएसम्म दिँदो रहेनछ। त्यसैले प्रतीक्षा गरिरहेको छु भन्दै मैले आजको यस भिडियो दृश्यलाई यतै रोक्छु। नारायणी नमस्तुते, नारायणी नमस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसीद विश्वेश्वरी